कस्तो सुन्नुहुन्छ? सुनिन्छ? हवस्, thank you. अब यो बाजे, म त बाजे हो, बाजेदेखि नातिसम्म यो अलिअलि चेत खुलेको, सब पुरा त भएको छैन, म बाजे हुँ तर मलाई चेत खुलिसकेको छैन। चेत खुलेकोहरूलाई त्यो खुलेको चेतको संरक्षण गर्नुको लागि बनेको यो संस्थाका सबै र यो चेत खुलेकोहरूलाई स्याबास भन्नलाई अलिअलि प्रोत्साहन राख्नु भएको संस्थापकहरू र यो संस्थापक अध्यक्ष मेरो बहिनी पनि हो, छोरी पनि हो, मेरो साथी पनि, मेरो दाजुको पनि छोरी संयोगले पर्नु भएछ। तपाईँहरू र मेरो साथी हुनुहुन्छ परम मित्र हाम्रो यो प्रदेश प्रमुख परशुराम खापुङज्यू, अब व्यक्तिगत सम्बन्ध छ, उहाँ अहिले प्रमुख अतिथि हुनुहुन्छ। र तपाईँहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, मेरो अब सबै दाजुहरू हुनुहुँदो रहेछ, दौन्तेरी नै हुँ, तर अब उहाँ थापा दाई चाहिँ अलिकति जेठो, अरू उहाँ सरहरू त करिब करिब हामी बाजेहरू, तर नाति पनि ठ्याक्कै यहाँ अगाडि नै आयो, कस्तो खुसी लाग्यो होइन, बाउहरू आमा पनि देखेँ, धन्यवाद छ तपाईँहरूलाई। अब थप्नुपर्ने चाहिँ आमा बोजू र नातिनीहरू पनि थप्दै जाउँ है, खोज्नुपर्छ। थुप्रो छन् उहाँ, अघि संस्कृतिविद सरले भनिसक्नुभयो, आमा जतिको ठुलो कुरो केही पनि होइन। र अहिले जे जति गल्तीहरू भएको छ मान्छे, म चाहिँ अहिले मान्छेलाई सही बनाउने पक्षमा मात्रै हिँडेको छु। र तपाईँहरूले पोहोर पुरस्कार दिनुभयो, दुई कारणले म आइनँ, पहिला त फुर्सदै भएन, अर्को चाहिँ म व्यक्तिगत लोभबाट मुक्त भएको, मलाई सम्मान पुरस्कार आज यो माला लगाएको खुसीले अलिकति म माला खादा म परशुरामजीलाई थाहा छ छोडेको, यहाँ म मञ्चमा पनि बस्दिनँ। यो सबै हिजोको सामन्ती संस्कार हो, ठुलो मान्छे कोही त छैन, बराबरी हुनुपर्छ भनेर हिँडेको मान्छे। म यो आज चाहिँ खुसीले लगाएको छु, किनभने यो चाहिँ अलिक विशिष्ट खालको भयो, अलिक अर्को खालको मन पनि त्यस्तै भएकोले म यहाँ सजिलैसँग बसेको छु। न म बस्दै बस्दिनँ, मैले कति धेरै पुरस्कार के अरे उ गर्दा पनि र सम्मान थाप्नु पनि छोडेको, किनभने त्यसको कारण छ, म समाजभन्दा अलग भइसकेँ, म धेरै कुरा समाजलाई नमान्ने मान्छे भएको छु। म चाहिँ यो तत्त्व तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, जगत यही हो, यसको बारेमा थाहा पाउनुपर्छ। र जीवन भनेको पञ्च अङ्गहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, यसको ज्ञान, यो जगत र जीवनको ज्ञान भनेको जगत र जीवनको सम्बन्धहरू चाहिँ यो तत्त्व र तरङ्गको विभिन्न रूपहरू हो। यसको बारेमा ज्ञान नै विज्ञान हो। त्यस कारणले त्यसभन्दा बाहिरको जति पनि धर्म संस्कृति पनि परिवर्तन भइरहन्छ, संस्कारहरू बानी बेहोराहरू युग अनुसार बदलिरहन्छ, बदलिरहनुपर्छ र मात्रै गतिशील हुनु छ। हामी त विशेष गरेर प्राणी हो, त्यसमाथि पनि मान्छे, हामी त गतिशील पनि हो, सबै प्राणी बिरुवा लगायत सबै चेतनशील छ, गतिशील पनि छ। हामी चाहिँ अलिकति बढी चेतनशील र गतिशील हुनुपर्छ र त्यसरी नै हाम्रो जीवनशैलीलाई विज्ञानमा आधारित प्रविधिलाई प्रयोग गर्दै लग्यो भने मात्रै मान्छे हामी युग सुहाउँदो, अहिले सुहाउँदो हुन सक्छौँ भन्ने मेरो निर्क्योल हो। अब त्यो बडो अप्ठ्यारो छ तपाईँहरूको भोलि गएर म चाहिँ सुक्रातको अलिकति चेला जस्तो भएको छु। उनी भयङ्कर विरोधाभासपूर्ण कन्ट्रोभर्सियल मान्छे, त्यसलाई पाराडक्सिकल पनि भन्छ अङ्ग्रेजीमा। म अहिले चाहिँ करिब करिब मलाई धेरै मान्छेले मेरो विचारधारा अन्तर्वार्ताहरू हेऱ्यो भने गाली गर्छन्, ढुङ्गा हान्छ, तँलाई मार्नुपर्छ, फाँसी दिनुपर्छ, यहाँ गर्नुपर्छ भन्छन् होइन। समाजलाई नपस्ने कुरा गर्छु म, तर म त्यसलाई विज्ञानसँग जोडेर म पच्छ, आज पचेन भने 50 वर्षपछि पच्छ, बोजूलाई पचेन भने नातिनीलाई पच्छ, बाजेलाई पचेन भने नातिलाई पच्छ पच्छ भन्ने चाहिँ मेरो निर्क्योल हो होइन। आज जस्तो सुकरातलाई धुन्ड्यारे के अरे विष खुवाएर मारे 2600 वर्ष अगाडि, तर उनको जे जति भनाइ छ आज सत्य छ। उनले भनेछ नि, मलाई आज जे जति एउटा कुरा अवश्य थाहा छ, मलाई केही थाहा छैन। Today I know one thing that I know nothing. त्योभन्दा ठुलो कुरो चेत नै त्यति हो। उसले आफूलाई चिनेर आफ्नो जगतलाई चिनेपछि यो जगत यति धेरै विशाल छ, आफ्नै जीवन पनि यति धेरै विशाल छ कि त्यो त थाहै हुँदैन, थाहा हुनै गाह्रो छ, तर थाहा हुन्छ। थोरै भए पनि थाहा पाएर आनन्दित भएर बाँच्नु राम्रो। त्यस कारणले सुकरात लामो हुन्छ होला, म केही पनि भन्दिनँ। म फेरि मुखाले छु, म त 10 घन्टासम्म भाषण गर्न सक्ने मान्छे, गरी पनि आएको। विभिन्न ठाउँमा प्रशिक्षणहरू गर्दाखेरि नन स्टप, एकदमै पिनड्रप त नभनौँ, पिनड्रप चाहिँ थियो। अब त्यस बेला मैले पुग्यो, आधा घन्टा आएको, तिम्रो 2 घन्टा भइसक्यो, होइन अरू पनि सुन्ने, अरू पनि सुन्ने, अनि करिब 10 घन्टा पुग्यो। अनि त्यहाँ पानी पर्न थालेर रात परेपछि छोड्यो। त्यस्तो घटना छ। तर तपाईँहरूलाई बोरिङ हुन्छ, म गर्दै गर्दिनँ। म के चाहन्छु भने मसँग भएको जति पनि विरोधाभासपूर्ण कुरा छ, मन लागेको मन नलागेको दुइटै कुरा प्रस्ट्याउनुको लागि म मेरो सम्पर्क नम्बर चाहिँ दिन चाहन्छु। म सबै टेलिभिजनमा पनि भनेको छु, आज पनि सायद मकालुमा हुन्छ होला। मलाई लिनु चाहनुहुनेहरूले सोध्नु होला। फोन नम्बर 9841 746 555, 9841 746 555। मेरो नाम मदन कुमार हो, त्यो अब कुमारै रहेन, मदन मात्रै भन्छ मदन राई। अनि मेरो यो आज टोपी नै ठिक छैन, मेरो टाउको अलिक ठुलो छ, तपाईँहरूकै आशीर्वादले हो कि टाउको ठुलो भएर म भाग्यमानी पनि हो, अति धेरै भाग्यमानी कि म एउटा गाउँमा, हामी सबै गाउँमा बुढाहरू त सबै गाउँमै हुर्केको, के अरे जन्मै हुर्केको, तर म चाहिँ विशिष्ट बाउलाई भेटेको मैले 17 वर्षको उमेरपछि होइन, अब जन्माएर हिँडिहाल्नु भएको छ क्रान्तिमा होइन, 7 सालको क्रान्तिमा। अब म चाहिँ गाउँमै हुर्कँदै 9 वर्षसम्म क नपढेको होइन, अनि त्यसपछि 17-18 वर्षसम्म जुत्तै नलाएको, अब कट्टुको चलनै थिएन, लङ्गोटी लगाएर एक दो दौरा सुरुवाल फाँडेको थियो पनि आमाले बुनेर लगाएको कुरा लगाउँदै हुर्केको मान्छे म। बाफ्रे 3 किलोग्राम सर्टिफिकेट भयो। बिएससी पास गरेको 50 वर्ष अगाडि यही विराटनगरमा पहिलो हाकिम भएको म कृषि अधिकृत थिएँ यहाँ। अब त्यो कथाहरू छोरीकै बहिनीकै बुवा मसँग मेरो बस हुनुहुन्थ्यो। अब यसरी जीवन हुँदाहुँदै यति के 3 किलो सर्टिफिकेट भएछ संसारभरिबाट, 72वटा देश घुमे, दोस्रो गाउँ नगएको मान्छे, अब भुर्सुङमा पढे पनि। अनि त्यसरी चाहिँ अनि पैसा चाहिँ 5 पैसा पनि त्यो टिका लाउने बेलामा वर्षमा मामा घर गयो भने 5 पैसा पाइन्छ भनेर आश गर्ने मान्छे, बाफ्रे पैसा यति धेरै कमाइएछ, म छक्क पर्छु। पढ्नु पनि पढ्यो, पैसा पनि कमाइयो, अनि डुल्नु पनि यति धेरै डुलेछ। मैले डुल्नु चाहेको भने म धनी मान्छे पनि होइन, ठुलो मान्छे पनि छैन, ठुलो मान्छेको केही पनि छैन, तर कसरी डुलेँ थाहै छैन। 75 जिल्ला त म 35 वर्षको उमेरमा टक्रक्कै पैदल हिँडेको, अनफुट। यो तराईमा म यहाँ 28-29 सालमा आउँदाखेरि म यहाँ गराहा गराहामा हिँडेको छु। त्यो पुरानो मोटरसाइकल एउटा, सायद नेपालमा 20वटा 25वटा मोटरसाइकल थियो, म एउटा चलाउँदै यहाँ गराहा गराहामा बोक्दै हिँड्दै चलाउँदै, यस्तो खालको मेरो जीवन अहिले सबै कुरा बुझेर चेत खुलेपछि मलाई करिब 10-15 वर्ष भयो लोभमुक्त भएको। म यो पुरस्कार के लिनु बेकारमा भनेर चाहिँ पनि अलिकति भएको। अर्को कुरा उहाँहरूले मेरो भित्री कुरा थाहा पाउनु भयो भने त मलाई यो के अरे यो समाजकै बेइज्जत हुन्छ, मदन राई जस्तो फटाहा मान्छेलाई पागल हो त्यो चाहिँ ऊ हो, विभिन्न उपाधि छ क्या त्यहाँनिर, तपाईँ अन्तर्वार्ता हेर्नुहोस् न, त्यस्तोलाई पुरस्कार दिने यो के रहेछ, यो समाज ठिक छैन पनि भन्न सक्छ भनेर म पोहोर नआएको। यसपालि पनि बाल सरले, सर यहाँ होइन, मलाई के कसरी पुरस्कार दिनुहुन्छ तपाईँले भन्दाखेरि होइन छाने भन्छ। ल त्यसो भएदेखि कोसिस गर्छु भने अनि श्रीमतीलाई ल्याउनु भन्नुभएको छ। मेरो श्रीमती अस्ति त्यहाँ पिसाब गर्नु जाँदाखेरि बुढी मान्छे लजाएर भिरमा गएर झन्डै खसेछ, बेहुला त भिरमा खसिहाल्यो। त्यो कसले देख्छ र किन लजाउने? के कसैले लुचेर लान्छ र काटेर लान्छ र देखाउने, के अरे लजाउने? पिसाब आयो भने जहाँ आयो त्यहीँ गरिदिए भइगयो नि, झन् वन जङ्गलमा त बिरुवा खुसी हुन्छ नि त, केही त होइन। यो लाज भन्ने कुराले मान्छेको ज्यान धेरै गएको छ। म आफै पनि राति पिसाब फेर्न जाँदाखेरि 3 पटक लडेर 2 पटक मरेकै हो। कतिजना सर्पले टोकेर मर्छ। पिसाब खान किन पर जानु, पर किन जानु? नाथे त्यो झोल निकाल्नु हो, पानी पिएको निक्लिने त हो नि, तत्त्व नाश हुँदैन। संसार तत्त्वले बनेको छ, तत्त्व नाश पनि गर्न सकिँदैन, नयाँ बनाउनु पनि सक्दैन। लु बन्दै बदलिँदैन। पियो यसो गरे अक्सिजन लिनु, कार्बन डाइअक्साइड निकाल्यो, पानी कललल खायो, चुरुरु निकाल्यो, भात गम गम खायो, लमसम निकाल्यो, के ठुलो कुरो छ र? त्यो तत्त्व र चक्रमा रहने त हो नि। हामी यो अब मान्छे भयो नि, हा हो गरे, एकछिनमा फसेको माटो होइन, माटैबाट आएको माटै हुने हो। यति सरल छ जीवन, किन जटिल बनायो? कसले बनायो? सर, संस्कृतिविदले भन्नुपर्छ, Who made this life so complicated? Why? त्यही आफ्नै घरको डिलमा लडेर मर्छु मुत्न जाँदाखेरि, हग्न जाँदाखेरि। म त्यसै कारणले अहिले त कोठैमा बाल्टिनमा हग्छु, टोकरीमा मुत्छु, कसको बाउको के खाइदिएको छ। अनि गुलाई टक्क धानबाट आएको भने भात हो, त्यहीँ लगेर धानलाई दिएपछि वा मजाले एक रोपनीमा एक कट्ठामा 5 मुरी फल्छ, के फरक पर्छ? त्यस कारणले म त्यस्तो खालको कन्ट्रोभर्सियल मान्छे हो असाध्यै। त्यस कारणले तपाईँहरूलाई त्यो भोलि यो चेतना समाजलाई कसैले यो पागललाई दिए बापत यो चाहिँ म के अरे यो के भने यसलाई पनि म पागल भन्छु, नभन्नुहोस्, मेरो भनाइ अर्थ। र म किन किन लागेँ होला, मैले भने नि म सबै प्राप्त भइसक्यो मलाई, नाम दाम। म संयुक्त राष्ट्रसङ्घमा कुनै बेलामा धेरै तलब खाने मान्छे, 20-25 वर्ष अगाडि नेपालको सबैभन्दा धेरै तलब खाने मान्छे होला, ठुलै पदमा थिएँ। सद्दाम हुसेनको राजमा वीरेन्द्रसँगलाई जाँड रक्सी भात खुवाएर 17 वर्ष सेवा गरेको राजा वीरेन्द्र, कतिवटा तकमा पुरस्कार दिए। अब त्यो के गर्नु, कुकुरको घन्टी बराबर हुन्छ, के गर्नु गर्नु, देश त बनेन। मदन राईले पुरस्कार पायो, धनी भयो, तान्ने भयो, नामी भयो, यी खै देश त हरियो पासपोर्ट बोक्यो भने ओइ म त ज्याङको टाई सुट लगाएको, बाफ्रे म त धेरै ह्यान्डसम मान्छे हो नि। अहिले पनि 73 74 पुग्न लागेँ, म त पहाडमा चढ्छु हिँड्छु, हिजो पनि 300 किलोमिटर गाडी हाँकेर आएको, सकिन्छ। तर विदेश गयो भने त ओइ कहाँबाट आएको, नेपालीहरू भरिया होइन, तिमीहरू हिमाल चढ्दा गोराहरूलाई गोराको भारी बोक्ने मान्छे पनि जुत्ता लगाइस् भन्छ। म युएनको एकदम सिनियर मान्छे छु, महिनाको 10 लाख झन्डै तलब होला होइन, 15,000 जति तलब, त्यो भनेर साध्य छैन कि। अब ऊ बाबुराम भट्टराई हङकङ गएको 1 घन्टा थुनामा किन हरियो पासपोर्ट छ, पूर्व प्रधानमन्त्री भनेर एकै फाइदा छ। अब सरी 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 1 घन्टापछि म त्यत्रो जान्छु जापानमा 1 घन्टा ढोकामा मेरो छोरा उहाँको भनौँ ठुलो हाकिम छ, ए बाबा म त युएनको रिटायर्ड हो, बुढो मान्छे, why you just के बदर मी भन्दाखेरि सरी सरी यहाँ हो भन्छ। कस्तो बेइज्जत छ हजुर, बेइज्जत छ। उपेन्द्र महतो धनी भएर के गर्ने, विनोद चौधरी धनी भएर हरियो पासपोर्ट देखाउने बित्तिकै यसरी लाइनमा पट्टु लगाएको जापानी ढ्याङ, जापानी त्यो अमेरिकन मेरै असिस्टेन्टहरू ढ्याङ सट्टै जान्छ, आफू त टाई सुट लगाएर ब्रिफकेस बोकेर कोइदी जस्तो हो। यो देखेर नेपाल फेरि म 72वटा देश घुमेपछि मलाई थाहा भयो नेपाल त स्वर्ग रहेछ। तत्त्व र तरङ्गको ज्ञान भएपछि मलाई भने जहाँ बसे पनि त्यहाँ जापान हुन्छ, बनाउँछु सालेलाई, जहाँ बसे पनि अमेरिका हुन्छ भनेर बनाउँछु साले भने मेरो आफ्नै खोटाङ जिल्ला गएँ, बनिसक्यो। आउनुहोस् न तपाईँहरू, आउनुहोस् हेर्नु, केही छैन। पञ्चतत्व भनेको माथि घाम, तल पानी, माथि आकाश, तल धरती र बिचमा हावा, यत्तिको सन्तान हो। हामी पञ्चतत्व हो, पञ्चतत्वको सन्तान पनि हो। पञ्चतत्वको सन्तान पञ्चबिरुवा हो, रुख पोथ्रा भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवाहरू पञ्चबिरुवा हो। त्यसपछि पञ्चप्राणी, पञ्चबिरुवाको सन्तान पञ्चप्राणी हो। यति हो संसार र जगत भनेको पञ्च अङ्ग भनेको हाम्रो अङ्गहरू। यतिको ज्ञान नै विज्ञान हो, ज्ञान हो जे भने पनि। र हाम्रो स्कुल अहिले मान्छे बनाउने, तत्त्वज्ञानी मान्छे बनाउने, निरोगी, निडर र निष्पक्ष मान्छे बनाउने स्कुल खोलेको छौँ। तपाईँहरूलाई थुप्रो भिडियोहरू हेर्नुहोस्, मेरो मदन राई भनेर खोल्नुभयो भने तपाईँले मलाई पागल भनिहाल्नुहुन्छ। बाफ्रे सुन्नै हेर्दै नहुने टाइटलहरू खराब छ, तर टाइटलभित्रको कुरा चाहिँ खराब छैन है। टाइटलहरू खराब छ, पागल भनिहाल्छ टाइटल हेरेपछि। तपाईँहरू नछाप्नु होला, नकुट्नु होला। अनि हाम्रो सुभद्रा मदन फाउन्डेसन, सुभद्रा मेरो श्रीमती हो, उनी आउन सकेनन् मलाई साथ दिने। उनको र मेरो नाममा हामीले कमाएको जति पनि सम्पत्ति त्यही नै सबै लगाएर संसारभरि, देशमा मात्रै होइन संसारभरि वातावरण शिक्षा, अर्थतन्त्र शिक्षा र क्षमता शिक्षा, तीन शिक्षा प्रदान गर्ने भनेर हामीले सङ्कल्प गरेर अहिले स्कुल एउटा सफल भएको छ, अर्को एउटा दैलेखमा गर्दैछौँ।
अर्को एउटा तराईमा बनाउँदैछौँ। देशभरि विस्तार 35,000 के अरे यो डे स्कुलहरूलाई 10 देखि 12,000 आवासीय रेजिडेन्सियल स्कुल बनायो भने त्यहाँ केटाकेटी र बुढाबुढी सँगै बस्ने। वृद्धाश्रम नबनाउनु सर, वृद्धाश्रम भनेको ठुलो जेलखाना हो, त्यहाँ बुढाबुढी मात्रै मिल्दै मिल्दैनन्। केटाकेटी भयो भने केटाकेटीले भुलाइहाल्छ, बुढाबुढी बाजेपछि फेरि कहाँ जानु? छोराछोरीसँग बाजेर हिँडेको बुढाबुढीसँग बाजेर कसो हेर्नु त्यो छोराहरूलाई? मसिनो छ भने त ए आइज त आइज, के नाम अरे त्यो छोराको तिम्रो? ए प्रितम यहाँ आइज त गीत गा भनेपछि एकछिनमा त्यो गइहाल्छ। त्यस कारणले म चाहिँ अहिले नाति नातिनी लिएर गर्छु र बुढाबुढी केटाकेटी केन्द्र बनाउने, 12,000 स्कुल 6,700 7,000 वार्ड बनाउनुपर्छ र स्कुल बनायो भने यो देशको सबै नाति नातिनीहरू सुयोग्य हुन्छन्, बाजे बोजूहरू भयङ्कर खुसी हुन्छन्, बाउ आमालाई पैसा कमाउने धन कमाउने टाइम पनि हुन्छ, शान्ति विकास समृद्धि सबै हुन्छ। त्यसको लागि वेबसाइट हेर्नु होला, सुभद्रा मदन फाउन्डेसन, शुभम फाउन्डेसन भन्छ, त्यहाँ थुप्रो छ। अहिले यो हेर्ने कथा हाम्रो के भन्छ विद्या चापागाईले त्यो कर्म 5 भन्नेमा चाहिँ छ हाम्रो अलिकति छोटो कथा, एलिसाको कथा भन्ने चाहिँ इन्द्रेणी के अरे त्यो इन्द्रधनुष भन्छ उसको सगरमाथा टेलिभिजनको, थुप्रै थुप्रैमा छ। मेरो त अब अन्तर्वार्ताहरू सबै टेलिभिजनमा छ, फुर्सद छ भने हेर्नु होला र फोन नम्बर दिएछु, तपाईँहरू त्यहीँ आउनु होला। हाम्रो 50 बेडको होटेल छ विद्यार्थीले चलाएको, 50 बेडको सबै खानेकुरा विद्यार्थीले अर्ग्यानिक उत्पादन गर्छन्, तपाईँहरूलाई खुवाउँछन्। यहाँको भन्दा धेरै मिठो छ, नरिसाउनु होला, 5 तारे होटेलको भन्दा धेरै मिठो छ। म त 5 तारे होटेलमा 10औँ वर्ष बिताएको मान्छे। त्यस कारणले तपाईँहरू सबैलाई स्वागत छ। मैले लामो कुरा गरेँ, कुरा त धेरै छ, तैपनि फेरि पनि यो चेत संरक्षणलाई लाग्नु भएको तपाईँहरू सबैप्रति नमन गर्छु। र मलाई विशेष गरेर हाम्रो गोयल दाइले 1 लाख थपिदिनु भयो। म वास्तवमा तपाईँहरूसँग म पैसा नभएर भन्दा पनि के भने पैसा पनि चाहिएको छ, छ भने दिइहाल्नुहोस्, अहिले नै घोषणा गर्नुहोस्। मलाई धेरै, किनभने मैले 500 विद्यार्थी 125 जातको, अहिले 52 जिल्लाको 60 जातको विद्यार्थी छ। म मिनी नेपाल बनाउँदैछु। त्यहाँ जातपात धर्म सर्म यो सबै होइन, मान्छे मानवतावादमा विश्वास गरौँ, प्रकृतिवादमा विश्वास गरौँ र त्यताबाट जाउँ भनेर गर्दैछु। हामी 3 वर्षभित्रमा 500 बनाउँछौँ, 125 जात बनाउँछौँ र सबै कभर गरेर 77 जिल्ला कभर गर्दैछौँ। र यो चाहिँ एउटा ठाउँमा मात्रै हामी 12,000 ठाउँमा विस्तार गर्दैछौँ। तपाईँ रेडी हुनुहोला, हामी सहयोग गर्छौँ। त्यसको लागि पनि अलिकति तपाईँहरूसँग कुरा गर्नु आएको। अलिअलि पैसा पनि छ भने 2 रुपियाँ 4 रुपियाँ हामीलाई चाहिँ करोडौँ चाहिएन, अस्ति अघि दिनुभयो।